ल, सन्तोष परियार हामी सँगै छ 3-4 दिनदेखि र उसलाई चाहिँ हामीले आफ्नो उसले के के गर्न सक्छ, उसको के के याद गर्न सक्छ, यो तपाईँलाई एउटा हामी अनुसन्धान छ। उसले के लेख्दो रहेछ तपाईँलाई देखाउनेछ। ल,
के लेख्नु?
आफ्नो नाम लेख पहिला। मेरो नाम सन्तोष परियार हो भनेर नाम। यस्तो राम्रो ह्यान्डराइटिङ, यस्तो फास्ट लेख्छ हो।
हजुर।
मलाई कुन स लेख्ने कहाँ भन्ने पनि सबै थाहा छ, रसो दीर्घ थाहा छ।
अनि अक्षर पनि राम्रो रहेछ सन्तोषको ल हेर्नुहोस् है, अक्षर पनि राम्रो रहेछ है सन्तोषको है।
मेरो बुवाको नाम लेख।
ए दामी रहेछ अक्षर,
बाबु नाम
यति राम्रो रहेछ नि, राम्रो रहेछ अक्षर चाहिँ।
यस्तो राम्रो छ, मेरोभन्दा राम्रो छ।
यो सन्तोष भाइले यहाँ लेख्ने काम गर्दैछ।
परियार। ठेगाना लेख ल।
ठेगाना भनेको
पहिला पाहाडको ठेगाना आफ्नो लेख्नु है।
हुन्छ।
यो फ्यान अलिकति उता घुमाइदिँदा हुँदैन एकैछिन। बाक्सिला 5, लङ्खा खोटाङ पनि लेख।
5 लङ्का खोटाङ।
अब हालको ठेगाना,
अर्को ठेगाना भनेको
बुवा बसेको ठेगाना लेख न, बुवा जहाँ हुनुहुन्छ त्यहाँको ठेगाना लेख्ने।
सन्तोष परियारलाई यसरी रिकभर हुने काम भइरहेको छ। अनि आफ्नो हदासहरू गुमाएको छैन भन्ने कुरा यहाँबाट प्रष्ट हुन्छ है।
मजौरा टोल, वडा नम्बर 19।
मजुरा टोल
कति नम्बर वडा हो त्यो?
वडा नम्बर 19, वडा नम्बर 19,
इटहरी,
इटरी,
पुरै लेख्छ होला नि पुरै।
सुनसरी।
सुनसरी।
यस्तो राम्रो लेख्न सक्छ ऊ। आमा गुड। ल, अब आफूलाई मनमा लागेको कुरा के छ लेख्ने।
तिम्रो आफ्नो कथा लेख न,
कता के लेख्नु?
आफ्नो कथा लेख न। तिमी
जन्ममिति लेख ल। जन्ममिति 2000 कति साल हो?
हजुर, 2000 भनौँ न 54 साल हो।
54 साल हो नि होइन?
सबै थाहा रहेछ।
भनेको 26 वर्ष पुग्यो कि 28 वर्ष पुग्यो?
हजुर, 2054 साल असार 10 गते।
24 भयो त्यो खोला होइन,
54 भयो। यस्तो पाँच अलि चिनिने गरी लेख।
ए 2054 त 2054 13 4 24 वर्ष
त्यही हो।
5 त्यस्तो अलि 5 भएन।
54 5 र 1 भइहाल्यो। 54 साल असार 10 गते।
54 असार 10 गते। कुन बार?
कुन बार सोमबार।
बार याद छ? सोमबार। आहा, गुड। मलाई मेरै जन्ममिति थाहा छैन। बिहानको बेलुकी हो जन्मेको?
बिहान भनौँ न,
बिहान जन्मेको नै होइन? बिहान लेखा। त्यो तिम्रो चिना पनि अहिले निकाल्ने हो हामी।
बिहान 6 बजे 7 बजी भनौँ न।
बिहान को समय? 6 र 7 बजेको बिचमा। आमा।
अब के भन्छ भने
अनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो कि छ कि छैनन्?
दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ घरमा। चाहिँ मेरो फ्यामिलीहरू चाहिँ 6-7 जना हुनुहुन्छ।
मेरो परिवारका सदस्यहरू लेख्न।
हुन्छ।
मेरो परिवारका
सदस्य।
सदस्यहरू,
हजुर
सदस्य, ठिक छ, ठिक छ, हामी बुझ्छौँ। हरू
हजुर,
अब 1 2 3 गरेर मेलैसँग लेख्नु ल।
मेरो परिवारको सदस्यहरू
अब 1 नम्बरमा।
एकदम अङ्कल आन्टीहरू हुनुहुन्छ।
दर्शकवृन्द, अहिले सन्तोष भाइले आफूले आफूलाई मेमोरी सम्झिने काम गर्दैछ। उसले आफ्नो सबैभन्दा पहिला चाहिँ आफ्नो नाम लेख्यो, त्यसपछि अनि जन्ममिति, बुवाको नाम, स्थायी ठेगाना, अस्थायी ठेगाना लेखिसकेको छ।
गीतहरू पनि लेख्न सक्छु म त्यो।
र परिवारको सदस्यहरूमा चाहिँ को को हुनुहुन्छ ल लेख्न?
अङ्कल हुनुहुन्छ,
अङ्कल, अङ्कललाई नेपालीमा के भनिन्छ?
अङ्कललाई नेपालीमा अङ्कल काका,
काका। गुड। काकाको नाम के हो?
काकाको नाम दिलीबहादुर,
ल,
दिलीबहादुर, दिलीबहादुर बहादुर मोरा।
दिलीबहादुर महरा लेख्नुहुन्छ होइन? गुड। अनि काकीको नाम?
काकीको नाम बबिता हो,
काकीको नाम बबिता।
बबिता,
बबिता। अनि सुन्दास।
बबिता सुन्दास।
अनि सबै आउँदो रहेछ। अनि आफ्नो भाइ दाइ दिदी बहिनी हुनुहुन्छ कि हुनुहुन्न?
अनि भाइ दिदीहरू हुनुहुन्छ नि, भाइ छ आफ्नै त के आफ्नो बाउ त त्यो भन्ने हो नि, बाउको मात्रै हुनुहुन्छ।
आफ्नै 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 एउटै मात्रै होइन?
हजुर।
भने सन्तोष भाइ चाहिँ एक्लै रहेछ, अब छैन। त्यस काका काकीको छोराछोरी पनि त दाजुभाइ दिदी बहिनी हुन् नि त होइन? नाम याद छ?
काका काकीको छोरो भने पनि भाइ छ बहिनी छ।
ल लेखिदिनु पर्यो।
काका काकीको भाइ भने ऊ होइन, क्रिस भन्ने छ होइन, क्रिस भाइ छ।
महरा
अनि
भाइ। बहिनीको नाम
ग्रेसा,
ग्रेसा।
ग्रेसा अधिकारी चाहिँ होइन, परिवार जस्तै मान्छे हो होइन, बहिनी हो।
यस, जस यति हो नि त होइन? फुपू हुनुहुन्छ? फुपू हुनुहुन्न?
फुपू मर्नुभयो, फुपू मर्नुभयो। अनि भाइ मात्रै हुनुहुन्छ,
ए
बाजे
हो।
अब के भन्नु,
अब के लेख्न मन लागेको छ मनको कुरा?
अब मनको कुरा
के के लेख्नु मन छ, के के लेख्नु आउँछ सबै लेख्नु होला सन्तोष।
हजुर
दर्शकवृन्द, सन्तोष परियार जसलाई हामीले सडकमा भेटेका थियौँ र उहाँलाई पनि यहाँ तयारी हुँदैछ, उहाँलाई हस्पिटल पनि लाने र कहाँ लानुपर्छ होइन, हस्पिटल सुधार केन्द्र
कुन चाहिँ पढेर सुनाउँछ? ल ल यहाँ पढेर सुनाइदिनु ल। कति
स्वास्थ्य, कृषि तथा पशु र विपद व्यवस्थापनबारे स्थानीय तहका अभ्यासको लेखाजोखा गर्ने यो अध्ययनका
अब कहाँ लगेर उसको चाहिँ सही हुन सक्छ, त्यसको लागि हामी अपरेसन ग्रहण पनि गरिरहेका छौँ।
अलि ठुलो
कारणमा
हामीले सहयोग पनि गरिरहनु भएको छ।
स्वरले पढिदिनु पर्यो।
स्वास्थ्य, कृषि तथा पशु र विपद व्यवस्थापनबारे स्थानीय तहका अभ्यासको लेखाजोखा गर्ने यो अध्ययनका क्रममा स्थानीय तहका जनप्रतिनिधि, कर्मचारी, नागरिक समाजका प्रतिनिधि, पत्रकार र नागरिकहरूसँग अन्तर्वार्ता गरिएको थियो। Tongli Krishi Research Centre, Nepal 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 DRCN
माथि भएर
हार्दिक आभार प्रकट गर्दछ। साथै जेठ र असार 2019 कोशी प्रदेशको नगरपालिका, मध्य प्रदेशका राजविराज नगरपालिका, लुम्बिनी प्रदेशको
यो सुभाष भट्टराईको बनाउनु भएको तपाईँले?
अलि ठुलो स्वरले सन्तोष भाइ, यस्तो मजाले पढ्दो रहेछ।
प्रदेश के भन्छ, लुम्बिनी प्रदेशको ढुकुट गाउँपालिका,
त्यो सानो नभटाउनु न, त्यो हुन्छ।
कस्तो खालको उल्टो कि सुल्टो यो?
कर्णाली प्रदेशको मुस्कोट नगरपालिका, सुदूरपश्चिम प्रदेशको दशरथचन्द नगरपालिकामा यसको अध्ययन प्रभावित
हुँदैन हुन्छ त्यो ठिक्क मात्रै बनाउनु, अर्को लाउनु न, अर्को कपडा। त्यो म लाउँछु कि एकछिनमा अर्को लाउनु न, त्यहाँ एकछिन लाएर तपाईँको बनाउनु।
गरिएको यो कार्यक्रममा सहभागी हुने तथा प्रश्न, टिप्पणी र विचार राख्ने सबै महानुभावप्रति DRCN यस प्रतिवेदनको लेआउट तथा डिजाइन गर्ने किशोर प्रधानलाई पनि धन्यवाद छ। यो अध्ययनका लागि DRCN अनुसन्धान दल चलाउने अनुषा बस्नेत, अनुषा बस्नेत, ईश्वरी भट्टराई, श्रीरङ्ग मानन्धर, राशि थामीदार, जमर्को पराजुली स्थलमा अनुसन्धान गरेका थिए। यो प्रतिवेदन उता अनुसन्धानबाट प्राप्त जानकारीको आधारमा लेखिएको हो। यस विभिन्न जमर्को चरणमा यो प्रतिवेदनका मस्यौदा परिमार्जनका लागि सुझाव दिने DRCN अनुसन्धान अम्बिका गिरी र कुन्छा नागलाई पनि धन्यवाद छ।
तपाईँको खुट्टा चाहिँ झार्नु न।
DRCN सारांश संविधान बनेपछि नेपालमा सङ्घीय व्यवस्थाको सूत्रपात भयो। स्थानीय तहले कर्मचारी र विद्यालयका जिम्मेवारीसहित आफ्ना अधिकार रणनीति र कार्यान्वयन गर्ने भूषण वार्षिक योजना कार्यक्रम तर्जुमा बनाई जम्मका कार्यान्वयन गरिरहेका छन्। संविधानको अनुसूची र र कार्यविशिष्टीकरण विस्तृत आधारमा तिनीहरूले सेवा प्रवाह गरिरहेका छन्। तीमध्ये विषयगत प्राथमिकता, कार्य समाधान र प्रभावकारिता लेखाजोखा गर्ने दिनको उद्देश्य हो। नागरिकको दैनिक जीवनसँग प्रत्यक्ष जोडिएका हुनाले स्वास्थ्य, कृषि तथा पशुत्व र व्यवस्थापनका क्षेत्रमा गरिएका काम स्थानीय संविधान प्रभावकारिताका महत्त्वपूर्ण सूचक।
हामीले एकजना एउटा फाइल भेट्यौँ, युके ब्रोसर्स जस्तो लाग्यो। यो ब्रोसर्स अब सन्तोषले पढ्छु भन्ने छ। ल अब पढ्नु पऱ्यो सन्तोषले।
अब ल दाजु एउटा बडबड इङ्ग्लिस ल।
माथिबाट, ल सबभन्दा माथिबाट।
Siddhartha Sunrise Industries, Siddhartha Sunrise Industries Pvt Ltd, the first company to manufacture UPVC roofing
ठिक छ, ठिक छ।
पढ्दो रहेछ त।
sheets in
Nepali यस्तो फास्ट पढ्दो रहेछ अनि इङ्ग्लिस पनि यस्तो राम्रो पढ्दो रहेछ।
Chipagara Rohini 4 Bhairahawa, Nepal. We are one of the most well now
memory power त राम्रै रहेछ त।
वेल नोन म्यानुफ्याक्चर भन्दै पढ। यहाँ पुग्यो, यहाँ होइन?
यहाँ पुगेँ। Now manufacturers
Manufacturers
providing
providing
up with the rate of the quality our
quality, quality के हो रे यो?
हजुर quality appropriate हजुर appropriate UPPVC sets act भनौँ न त्यस्तै हो।
Approve UP seats equipped with the latest.
Equipped with the latest हजुर technology. Our roofing products inner super भनौँ न अलिअलि आउँछ super quality and the भनौँ न performance.
सन्तोषलाई त हामीभन्दा राम्रो पढ्न आउँदो रहेछ।
Sunrise UPVC Roofing service as the optimal choice for both civil and industrial construction from prominent manufacturer of our product.